बेलायतका लागि नेपाली राजदूत रोब फेनले आज शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलसँग भेटवार्ता गरेका छन्। भेटका क्रममा नेपाल बेलायत बीच लामो समयदेखिको सम्बन्धलाई कसरी गहिरो र आधुनिक बनाउने भन्ने बारेमा छलफल भएको मन्त्रालयले जनाएको छ। पूर्वधाम निर्माणलाई थप गति दिन आगामी जेठ 4 गतेसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 7 घण्टा बन्द हुने भएको छ। राति 11:45देखि बिहान 6:30 बजेसम्म विमानस्थलको उडान तथा अवतरण बन्द हुने भएको हो। नयाँ बस पार्कबाट एकीकृत यात्रुवाहक सवारी साधन सञ्चालन गर्न काठमाडौँ महानगरपालिकाले अन्तिम 3 दिन अवधि दिएको छ। काठमाडौँबाट दैनिक औसतमा 700वटा सार्वजनिक यातायातका साधन बाहिरिने गरेकोमा 350वटा बस पार्क बाहिरै पार्किङ गर्ने, यात्रु चढाउने तथा ओह्राल्ने गरेका छन्। कर्णाली प्रदेश मन्त्री परिषदको बैठकले कर्णाली प्रदेश सवारी तथा यातायात व्यवस्था नियमावली स्वीकृत गरेको छ। दैलेखको महाबय गाउँपालिका र जाजरकोट ओडा वन साना खोला सडक आयोजनालाई प्रादेशिक प्राथमिकता आयोजनामा समावेश गर्न पनि बैठकले सिफारिस गरेको छ।
खास खास खबरको।